चैत्र 28 गतेबाट देशभर प्रसारण हुन गइरहेको प्रेमगीत 3 फिल्मको गीत हात्ती ढुङ्गामा बोलको गीत अब आउन केही दिन मात्र बाँकी। आज हामी यो फिल्म र यो फिल्मका गीतहरू कहिले आउँछन् भन्ने बारेमा विशेष चर्चा गर्ने गरिरहेका छौँ। दर्शकवृन्दहरू नमस्कार, म आर्यन नेउपाने, तपाईँहरू स्मार्ट खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूलाई हाम्रा भिडियोहरू मन परिरहेका छन् भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल घन्टीलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। करिब 8-9 महिनादेखि प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको देखिन सकिन्छ। करिब 8-9 महिनादेखि प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको बजारमा देख्न सकिन्छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि तपाईँले एकदमै धेरै रुचाइदिनु भएको नायक प्रदीप खड्का र क्रिस्टिना गुरुङलाई हामीले यो फिल्मको पर्दामा देख्न सक्ने भएका छौँ। यो फिल्मको निर्माण सन्तोष सेनले गरेका हुन् भने यो फिल्ममा प्रदीप खड्का, सन्तोष सेन, क्रिस्टिना गुरुङ, मनिष रावत, शिवश्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मीलाई मुख्य भूमिकामा देख्न सकिन्छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 मा 2 वर्ष पुरानो कथा देखाइएको छ भने यो फिल्म लभ स्टोरी र फुल एक्सनमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 यही चैत्र 28 गतेबाट देशभर प्रसारण हुने भएको छ। प्रेमगीत 3 का गीत सङ्गीत र ट्रेलरहरू हेर्न दर्शकवृन्दहरू एकदमै एक्साइटेड र आतुर भएको देखिन्छ। प्रेमगीत 3 का सुपरस्टार नायक प्रदीप खड्का प्रेमगीतको सिरिज 1 बाट डेब्यू भएका थिए। नायक प्रदीप खड्काले त्यो फिल्म गरिसकेपछि अहिलेसम्म पछाडि फर्केर हेर्नु परेको पनि छैन। नेपाली कथानक चलचित्र प्रेमगीत 3 को हात्ती ढुङ्गामा बोलको गीत हेर्न अब मात्र 6 दिन बाँकी रहेको देखिएको छ। यो गीत सार्वजनिक भए लगत्तै प्रेमगीत 2 को टाइटल सङ पनि सार्वजनिक हुने देखिएको छ। यो फिल्ममा प्रेमको रूपमा प्रदीप खड्कालाई देख्न सकिन्छ भने गीतको रूपमा क्रिस्टिना गुरुङलाई देख्न सक्ने भएका छौँ भने भिलेनको रूपमा सन्तोष सेनलाई देख्न सक्ने भएका छौँ। दर्शकवृन्द, नेपाली कथानक चलचित्र प्रेमगीत 3 हेर्न तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल घन्टीलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।